नमस्ते हजुरहरू सम्पूर्णमा म जोनिका गुरुङको नमस्कार स्वीकार गर्नुहोस् है। म फेरि मेरो अर्को कविता रचना लिएर तपाईहरुको सामने प्रस्तुत भएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ होला है। मेरो कविताको सुरुवात चाहिँ मैले त्यति राम्रोसँग गरेको थिइनँ जस्तै लाग्छ है। हुनसक्छ त्यो मेरो सोचाइ मात्रै हो, तर मान्छेहरू सबैले मन पराइदिनु भएको थियो है, प्रशंसा गर्नुभएको थियो, मलाई धेरै प्रोत्साहन दिनुभएको थियो र म त्यसमा फेरि लगातार निरन्तर लागिरहेको छु। किनभने मलाई चाहिँ यस्तो लाग्छ, कुनै पनि चिजले हामीलाई जीवनमा धेरै, हाम्रो जीवनमा धेरै सुधार ल्याउँछ, लाइक जीवनलाई राम्रो बनाउने, हाम्रो जुन चाहिँ डेली लाइफ हुन्छ नि, जीविकामा भइरहेको यताउतालाई सँगाल्ने शक्ति दिन्छ। त्यसलाई चाहिँ हामीले सधैँभरि राख्नुपर्छ आफूमा क्या। कुनै पनि चिज गर्दाखेरि यदि कसै मान्छेलाई त्यो कुराले हार्म हुँदैन, त्यो कुराले नराम्रो गर्दैन भने चाहिँ हामीले हुन्छ नि आफ्नो इच्छाले चाहेको काम कुरामा चाहिँ अघि बढ्नुपर्छ। लाइक कति मान्छे हुन्छ नि दोधार हुन्छ है, जहिले पनि यसो गर्यो भने यस्तो हुन्छ होला, यसो गर्यो भने यस्तो हुन्छ होला, फल्नाले के भन्छ होला, ढिस्काले के भन्छ होला भनेर सोच्ने गर्छ नि त। तर मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो भ्यूमा चाहिँ जुन चाहिँ कुराले कसैको नोक्सानी छैन र आफूमा कुनै राम्रो कुरा डेभलप हुन्छ भने चाहिँ त्यो कुरा गर्नु कहिले पनि लजाउनुहुन्न, डराउनुहुन्न, अप्ठ्यारो मान्नुहुन्न है। आफ्नो प्रतिभा भनेको देखाउनुपर्छ, लुकाएर राख्नुहुन्न भन्ने चाहिँ मेरो विचार छ है। त्यतिमै म आफ्नो कविता भन्न चाहन्छु है। मेरो यो नयाँ कविता चाहिँ मैले हिजो लेखेको है। अन्त यसको मैले जुन चाहिँ शीर्षक राखेको छु, अर्धरङ्गे जीवनको अर्धरङ्गे कथा अथवा अर्धरङ्गे कुरा भनेर मैले यसको शीर्षक राखेको छु है। अन्त कविता चाहिँ यसरी सुरु गरेको छु। जब शुभ बिहानी हुन्छ, सूर्यको किरणसित मेरो दिन सुरु हुन्छ हैन। ओछ्यानको न्यानोपनमा म नानी जस्तो भएर रमाएको बेला अचानक चराचुरुङ्गीको धुनले मलाई एकाएक आकर्षित पार्छ। अनि फेरि हत्त नपत्त उठेर बिहानीको चोखो निश्चल हावाको झोकासित म आनन्दित भएर रम्ने गर्छु र यसो बाहिर हेरेर आफैमा मक्ख पर्छु। अनि त्यतिमै चराचुरुङ्गीको नृत्यले आकर्षित मेरो मन प्रफुल्लित भई काश म चरा हुन पाए, खुल्ला आकाशमा बेपरवाह भई उड्ने गर्थे। अनि फेरि जताततै चिरिबिरी गर्दै रम्न मन लाग्छ है भन्ने एउटा हुन्छ नि चराको कल्पना, चरा भएर सोचेको हुन्छ नि, बिहानै उठेर बाहिर हेर्दा यस्तो हुन पाए, उस्तो हुन पाए, यस्तो गर्न पाए भन्ने हुन्छ नि त मान्छेको मनमा। त्यही चाहिँ मैले पोखेको छु है, चरा हुन पाए, एकदम खुला आकाशमा प्रफुल्लित भएर मजासँग जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ भन्नु खोजेको है। त्यही हर्ष र उल्लासमा मक्ख हुन्थे, चराको जुन चाहिँ कल्पना गरेको छु म त्यसमा मक्ख हुन्थे भनेर भनेको है, भन्नु खोजेको। भन्दा भन्दै फेरि झसक्क बिम्झेर फेरि मन अर्कोतिर दगुरिन पुग्छ अनि भन्न थाल्छ त्यो चरी र बरीको व्यथा। अब चराले चाहिँ कसरी सोच्छ, चराहरूले पनि त सोच्छ होला नि त केही न केही मान्छेलाई देखेर है, त्यसलाई चाहिँ मैले व्यक्त गर्नु खोजेको छु। अनि चराहरूले के भन्छ, के सोच्छ भने, यदि म मान्छे हुन पाए यो रङ्गीन दुनियाँको फर्किलो सडकमा दामी दामी लुगाफाटा लगाएर आफूले चाहे झैँ जीवन व्यतीत गर्थे भन्ने हुन्छ नि, चराले सोच्थ्यो होला भन्ने कुरा है, जीवन बिताउँथे। त्यत्तिकैमा आवाज आउँछ हरनको पप भनेर है। फेरि म तिरिङ्ग भएर आफ्नो काम तर्फ लाग्छु, गीतको धुनमा ला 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 भन्दै गीत गाउँदै, अब जे पनि होस् गीत गाउँदै गुनगुनाउँदै म आफ्नो कामतर्फ लाग्छु भनेको है, कामतर्फ लाग्छु। अनि भन्दा भन्दै जीवनको कथा बोकी शुभ बिहानी र शुभ मध्याहको अन्तरभित्रको जुन चाहिँ बिहान र दिउँसोको हुन्छ नि त्यो भन्नु खोजेको, शुभ बिहानी र शुभ मध्याह्नको अन्तरभित्रको जीवनलाई निष्ठापूर्वक भएर दिउँसो लागेको टङटङ्गी सूर्यको किरणले मुर्झाए पनि भनेको चाहिँ दुःख सुखमा हरेस खाए पनि भनेको है। फेरि प्रफुल्लित म उदार मनले जीवन व्यापन गर्दै जस्तै उकालो ओह्रालो जस्तै अप्ठ्यारोमा पनि हरेक दिन आँधी तुफानसँग पनि लड्न तयार म फेरि जीवनको अर्को सुनौलो अध्याय सुरु गर्दै नयाँ नयाँ तरङ्गहरू लिएर अझै अचल अडिग भनेको स्ट्रङ भएर क्या भई चट्टान जस्तो छाती लिएर आफ्नो कर्ममा ध्यान दिएर अघि बढ्ने गर्छु। बेपरवाह भई आफ्नो गन्तव्यतिर लाग्छु भने लागिरहन्छु भनेर लेखेको छु है। यतिमा मेरो कविता फिनिस्ड भएको छ, समाप्त भएको छ। मैले जुन चाहिँ फर्स्टमा कविताहरू भन्थेँ त्यो चाहिँ एकदमै हुन्छ नि हामीले युज टु वर्डहरू हुन्छ नि, लाइक ममा कवियत्री बन्ने कुनै पनि अहिलेसम्म लक्षण थिएन भनौँ न। अलिअलि मैले लेख्थेँ, जे मन लाग्छ लेखेर पोस्टहरू गर्ने गर्थेँ, तर भर्खर भर्खर चाहिँ मलाई यो कुरामा एकदम इन्ट्रेस्ट लागेको छ हुन्छ नि। मैले कहिले पनि कविताहरू लेखेर अपलोड गर्दा कहिले पनि सोच्दिनँ कि मैले यस्तो गरेँ भने यस्तो हुन्छ होला त्यस्तो हुन्छ होला भनेर कहिले पनि दोधार भएर कुनै काम गर्नुहुन्न क्या। जहिले पनि हामीले कुनै काम गर्छौँ नि निष्ठापूर्वक गर्नुपर्छ है। मलाई यो कविताहरू तपाईँहरूको अगाडि प्रस्तुत गर्दा चाहिँ मनमा धेरै आनन्द र हुन्छ नि, म लाइक जीवनमा कहिले पनि हरेस खान्न, म जुनै पनि सिचुएसनलाई ट्याकल गर्नु सक्छु भन्ने हुन्छ नि। हो, मान्छेलाई सिचुएसनले कतिखेर एकदम हरेस लाग्छ, आत्तिन्छ, हताश हुन्छ नि मान्छेमा, कसैले मलाई यस्तो गरिदिए हुन्थ्यो, कसैले मलाई उस्तो गरिदिए हुन्थ्यो, कसैले मलाई अलिकति भए पनि याद गरिदिए हुन्थ्यो भन्ने हुन्छ सबैलाई है, मान्छेमा हुन्छ। तर त्यो होइन, हामीले जुन चाहिँ एक्सपेक्टेसन राखेको हुन्छौँ नि नेक्स्ट पर्सनबाट, उसले हामीलाई त्यस्तै ट्रिट गर्नुपर्छ भन्ने चाहिँ हुँदैन क्या, जीवनमा हुँदैन रहेछ भन्ने कुरा चाहिँ म फिल गर्छु क्या, गर्नु थालेको छु। किनभने जीवन चाहिँ हामीले जस्तो सोचेको छ त्यस्तै कहिले पनि हुँदैन क्या। हामीले चाहिँ कति कुरा हामीमा हुन्छ नि, मान्छेमा सबैमा सम्पूर्ण गुण हुन्छ भन्ने होइन, मान्छेमा माथि तल यताउता त भइहाल्छ नि त, सम्पूर्ण गुण भयो भने त देउतै भइहाल्यो नि। जुन चाहिँ गुण आफूमा छैन, जुन चाहिँ आफूमा कमी छ, त्यसलाई कसैले भनिदिँदा हामीले स्वीकार्नु पनि पर्छ क्या। उसले मलाई यो कुरामा यस्तो भन्यो, यो राइट हो, मैले यो कुरालाई चाहिँ मैले आफ्नो जीवनमा सुधार ल्याउनुपर्छ भन्ने चाहिँ विचार राख्नुपर्छ भन्ने मेरो धारणा छ है। कहाँसम्म म राइट हो मलाई थाहा छैन, तर मलाई त्यस्तो लाग्छ, आफ्नो पर्सनल भ्युज। र मान्छे जहिले पनि जुनै सिचुएसनमा पनि हामी स्ट्रङ भएर बस्नुपर्छ। कहिले पनि एक दुई दिन एकछिनको लागि दुखी भए पनि सधैँभरि दुखी भएर बस्नुहुन्न, किनभने जीवनमा सबैले एकचोटि चाहिँ एकदमै हतासेर हरेस खाएको हुन्छ नि त, फेरि फेरि जीवनमा त्यस्तो घटना हुँदैन भन्ने हुन्न क्या, आउँछ धेरै माथि तल जीवनमा भइरहेको हुन्छ, तर हामीले त्यसलाई समय हुँदा नै सँगाल्नु सक्नुपर्छ। म के हो र मेरो कर्तव्य के हो भनेर बुझ्नु खोज्नुपर्छ भन्ने आधारमा चाहिँ मैले यो कविता लेखेको हो। सायद हजुरहरूलाई पनि मनपर्छ होला है। अनि कतिजनाले मलाई मेसेन्जरमा पनि टेक्स्टहरू गर्नुभएको थियो, तपाईँको कविताले मेरो लाइफमा धेरै चेन्जेस आएको छ, लाइक म खुसी हुन्छु, मलाई तपाईँको जुन चाहिँ कविता वाचन छ मलाई मनपर्छ, राम्रो लाग्छ, त हजुरको कविता फेरि सुन्न पाऊँ, फेरि हामीले नेक्स्ट कविताको आशा राखेको छु भनेर मलाई धेरैजनाले मेसेजहरू पनि गर्नुभएको छ है। त्यसको लागि तपाईँहरूको सम्पूर्णमा जो जसले मलाई एकदमै माया दिनुभएको छ, प्रेरणा दिनुभएको छ, मेरो जीवनमा, मेरो जीवनलाई एकदम राम्रो बनाउनु, सुखमय, म खुसी हुनुमा जुन चाहिँ तपाईँहरूले मलाई जुन चाहिँ साथ दिनुभएको छ नि, त्यसमा म एकदमै ऋणी छु क्या, धेरै रमाएको छु। तपाईँहरूको माया पाएर, प्रेरणा पाएर म एकदम खुसी छु क्या। म कहिले पनि हरेस खान्न जीवनमा, जहिले पनि हुन्छ नि पोजिटिभ सोचेर अघि बढ्छु भन्ने धारणा राखेको छु है। आशा छ हजुरहरूले मलाई आउँदो दिनहरूमा पनि धेरै प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ भनेर है। यतिमै म आफ्नो कविता र मेरो कुरालाई खतम गर्न चाहन्छु। धन्यवाद।